हामी चटपुरको दृश्यमा छौँ। लगभग नेपाली सेनाको हातमा आइसकेपछि हेर्न सक्नुहुन्छ, नेपाली सेनाको रोहबरमा आइसकेपछि अहिले यो अवस्था छ। सायद कर्फ्यु पनि लागेको हुनाले गर्दा होला धनगढीमा यसरी चेक जाँच भइरहेको छ नेपाल सेना मार्फत। यहाँलाई यो दृश्य हामीले अहिले धनगढी चौराहाको चटकपुर चौराहा सहित गेट नजिकै देखाइरहेका छौँ। सामान्य सोधपुछ गरी छोड्ने गरिरहेका छन्। हस्पिटल जाने भन्दै हुनुहुन्छ, कोही चाहिँ इमर्जेन्सी भन्दै हुनुहुन्छ बाइक चालक साधनहरूले। तर सोधपुछ गरेर छोड्ने अथवा सोधपुछ मार्फत मात्र जान दिने खालको चाहिँ एउटा माहौल बनेको छ नेपाली सेना मार्फत आइसकेपछि। र यो सबै तपाईँ हेर्दै हुनुहुन्छ अहिले सनराइज टेलिभिजन सूचनासँगै सधैँ नजिक र सधैँ नजिकको सन्दर्भमा देखाउँदैछौँ यहाँको दृश्य। माया मेट्रो हस्पिटल जाँदैछु भनेर चालक हुनुहुन्छ। र यो खास कर्फ्यु लागिसक्यो हो सर? खासमा ए कर्फ्यु लागिसकेको हुनाले गर्दा यो अहिलेको अवस्था देखिरहेका छौँ हामीले। सोधपुछ गर्ने र सम्बन्धित निकायसम्म जानुहोस्, नफर्किनु होला, अब कर्फ्यु लागिसकेको छ भन्ने खालको चाहिँ उहाँहरूले जानकारी दिइराख्नु भएको छ। हेर्न सक्नुहुन्छ। प्राय साधन बोक्नुभएका जति हुनुहुन्छ हस्पिटल जाने भन्ने खालका देख्छौँ। उहाँहरूलाई के फर्किन दिन नदिने के छ सर? यसो फर्किन दिन नदिने मिल्ने?
त्यो त सरले बनाउनु भयो।
हजुर, म टेलिभिजनबाट हो सर। हामीले त यो निगाह देखाउनु पर्ने सर, यहाँ के भइरहेको छ। ओके, टाढाबाट मात्र खिच्न पाउने भन्नुभएको छ। हाम्रो नेपाली सेनाबाट यो खबर आएको छ र यो दृश्यमा तपाईँलाई हामी सनराइज टेलिभिजन मार्फत देखाइरहेका छौँ। कर्फ्यु लागिसकेको छ। सेनाले पनि राम्रै अब जहाँ जाँदै हुनुहुन्छ त्यो ठाउँ चाहिँ जानु होला, नफर्किनु होला, अहिले कर्फ्यु लागिसकेको छ भन्ने अवस्था दिइराख्नु भएको छ। गुरु के भयो तपाईँ
यतिखेर साउजीलाई सोधिहालौँ के भन्छन् साउजी।
के भन्नुभयो नेपाली सेनाले?
उता गएपछि रिटर्न आउन पाउनुहुन्न भने अब कर्फ्यु लागेको
ए कर्फ्यु लागेको छ, थाहा छैन तपाईँलाई कर्फ्यु लागेको छ भनेर?
मलाई थाहा छैन दाइ। उता गएपछि यता रिटर्न आउन मिल्दैन।
उहाँहरूले जस एउटा राम्रो खालको वातावरण बनाउनु भएको छ। सम्बन्धित निकायसम्म जान पाउनुहुन्छ, नफर्किनु होला, कर्फ्यु लागिसकेको छ भन्ने खालको जानकारी दिइराख्नु भएको छ। यो पनि एउटा राम्रो पक्ष हो जस्तो लाग्छ। सवारी साधन रोकिहाल्ने, कडाइ गर्ने वा अनर्थ दुःख दिने खालका केही पनि नगरेको अवस्था छ। र यो अवस्था यहाँलाई मैले जानकारी दिइसकेको छु र तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन। र अहिलेको दृश्य भनेको यो सहित गेट को दृश्य हो, धनगढी चटकपुर सहित गेट को दृश्य। या सहित गेटमा पनि आर्मी बस्नुभएको छ, नेपाली सेना बस्नुभएको छ भने यो साइडमा बेरेल लागेको छ। र यो बाटो पनि यहाँलाई मैले देखाएँ। लगभग हस्पिटल, मेडिकल बाहेक अन्य सबै कुराहरू बन्द भएको छ। हजुर, यहाँबाट कहाँ जानु तपाईँ? अगाडिसम्म जानु त जान दिन्छ, यहाँबाट जानुहोस्, तर आउन दिँदैन, जान दिन्छ, फर्किन दिँदैन, जाने मात्र। जानुहोस् जानुहोस्।